भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट। आज यो सरकारले मैले हातमा जुन टुकी लिएको छु नि, यही टुकीको युगमा प्रवेश गराउने एउटा प्रपञ्च रच्दैछ। केपी ओलीज्यू, हामी यो टुकी मुनि बस्न आएका छैनौँ। यो टुकी मुनि बस्ने हाम्रो कुनै पनि इच्छा छैन। तपाईँको मृत्युको कामना गरिरहँदा पनि तपाईँ अझै किन प्रधानमन्त्रीको कुर्सीमा बस्नको निमित्त लालायत हुनुहुन्छ? दिपक खड्काज्यू, भुल्नुभयो तपाईँले आफ्नो गालामा पड्किएका ती आवाजहरू। यदि कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरिन्छ भने दिपक खड्काज्यू, तपाईँको गाला पड्कन सक्छ। नजिकै रहेको बालुवाटार, यही नजिकै रहेको संसद भवन, यही नजिकै रहेको सिंहदरबारभित्र बसेका पलेटी कसेर बसेका ती कपुत पात्रहरूलाई हामी यहीबाट चेतावनी दिन चाहन्छौँ, तिमीहरूको धेरै समय छैन। ट्रम्पको देशमा जानुस्, यो देशमा तपाईँलाई बस्ने ठाउँ छैन, किनकि यो देश नेपाली नागरिकको देश हो। हामी अहिले माइती घरमा छौँ। यो सरकारका कुन चाहिँ कुराको विरोध गरेर माइती घरमा आउने हामी एकदमै पत्तै पाएका थिएनौँ। कहिले के काण्ड, कहिले के काण्ड, आज राति सुत्यो भोलि बिहान उठ्यो, एउटा एउटा काण्डमा ऐतिहासिक रचना गरेको थियो। इतिहास रचेको यो सरकारलाई आज हामीले फेरि पनि यो बात, यो हातमा देख्नुभएको जुन टुकी छ नि, थाहा छ तपाईँलाई, धेरै थाहा छ। केही अलि पहिलाको पुस्तालाई चाहिँ म करिब करिब 5, 7 अथवा 8, 10 वर्षको हुने बेलासम्म यही टुकी मुनि बसेर पढेर यो विश्वविद्यालय, यो स्कुलहरूमा जान्थेँ, आफ्ना कामहरू गर्थेँ, रात्रिकालीन धन्दाहरू गर्थेँ। हो, आज यो सरकारले मैले हातमा जुन टुकी लिएको छु नि, यही टुकीको युगमा प्रवेश गराउने एउटा प्रपञ्च रच्दैछ। यसर्थ हामी भन्न आएका छौँ, हामीलाई यो टुकी चाहिएको होइन, हामीलाई यही बिजुली चाहिएको हो, यही ऊर्जा चाहिएको हो। जुन ऊर्जाको क्षेत्रमा कुलमान घिसिङ जस्ता असल प्रशासक, कुशल प्रशासकले एउटा लोड सेडिङको अन्त्य मात्रै गरे होइन, उहाँले घाटामा गइरहेको नेपाल विद्युत प्राधिकरणलाई 32 अरबभन्दा बढी घाटामा गएको नेपाल विद्युत प्राधिकरणलाई उहाँ आएको नेतृत्व सम्हालेको पहिलो वर्षबाटै 10 अर्ब फाइदा बनाइदिएर उहाँले इतिहास रच्नु भएको थियो। यसैले हामी भन्न चाहन्छौँ, केपी ओलीज्यू, हामी यो टुकी मुनि बस्न आएका छैनौँ। यो टुकी मुनि बस्ने हाम्रो कुनै पनि इच्छा छैन। यदि तपाईँले जबरजस्ती गरेर कुलमान घिसिङ जस्ता पात्र, कुलमान घिसिङ मात्र होइन, यस्तै असल कुशल प्रशासकहरूलाई लखेटेर हटाएर विभिन्न बहानामा, विभिन्न शक्तिहरूको बहानामा, विभिन्न माफियाको, विभिन्न तत्त्वहरूको चङ्गुलमा फसेर हामीलाई फेरि यसै गरी टुकी मुनि बस्न बाध्य बनाउनु भयो भने तपाईँको बाध्य, तपाईँको वासस्थान कहाँ हुन्छ म भन्न सक्दिनँ। मैले हातमा लिँदा लिँदै यो टुकी जलेको छ। हो, आजको यो देश यस्तै भएको छ। उज्यालो देश थियो, हेर्नुहोस् त आज कति अँध्यारो अन्धकारमा लम्किँदैछ। हामीलाई डर लाग्दैन कहिलेकाहीँ? उज्यालो उज्यालोमा बसेको यो देश कति सुन्दर शान्त विशाल देश, आज संसारभरि उत्कृष्ट छविको रूपमा परिचय पाएको देश आज हेर्नुहोस् त, एउटा नजिकैको छिमेकीको एउटा कलेजको प्राध्यापकले सिधै भन्न सक्छ, त्यो देशको बजेट भन्दा मैले तिमीहरूलाई खाना खुवाउने बजेट छ। यो हिम्मत कहाँबाट आयो? राम्रो असल प्रशासक भएको भए, राम्रो असल प्रधानमन्त्री भइदिएको भए, नेतृत्व भइदिएको भए, एउटा कलेजको प्रशासकले, एउटा कलेजको एउटा त टिचरले हाम्रो देशको अस्मितामाथि यस्तो किसिमको हस्तक्षेप गर्न सक्थ्यो, त्यो आवाज ल्याउन सक्थ्यो? अह, सक्दैन थियो। यस कारणले आज हामी माइती घरमा भन्न आएका छौँ, केपी ओलीज्यू, तपाईँलाई लाग्छ होला तपाईँका वरिपरिका कार्यकर्ता र तपाईँको श्रीमतीले प्रिय भन्दैमा सबै आम नागरिकले तपाईँलाई प्रिय भन्नेछन्, वाह वाहै गर्नेछन्, वाह केपी ओलीज्यू भन्नेछन्, केपी ओली I love you भन्नेछन्। अह, त्यो युग गइसकेको छ। त्यो युग अब हिजोको दिनमा गइसक्यो। अब तपाईँको त इतिहासमा सम्भवतः मैले यस्तो कहिल्यै पनि देखेको थिइनँ, एउटा मान्छेको जन्मदिनमा सुस्वास्थ्यको दीर्घायुको कामना गरिन्छ हाम्रो नेपाली चलनमा, नेपाली संस्कारमा। तर तपाईँ एउटा यस्तो व्यक्ति बन्नुभएको छ जसको जन्मदिनमा सुस्वास्थ्यको होइन, दीर्घायुको होइन, सुख शान्तिको होइन, त्यहाँ तल कमेन्ट पढिरहनु भयो भने तपाईँको मृत्युको कामना गरिरहेका छन्। किन? बुझ्नु पर्दैन, सम्झिनु पर्दैन। तपाईँको मृत्युको कामना गरिरहँदा पनि तपाईँ अझै किन प्रधानमन्त्रीको कुर्सीमा बस्नको निमित्त लालायत हुनुहुन्छ? आज यो प्रश्न केपी ओलीमाथि मात्र होइन, आज यो प्रश्न ऊर्जा मन्त्री भनिएका दिपक खड्कामाथि पनि हो। म सम्झाउन चाहन्छु दिपक खड्कालाई, दिपक खड्काज्यू, भुल्नुभयो तपाईँले।
आफ्नो गालामा पड्किएका ती आवाजहरू सिंहदरबारभित्र पड्किएको थियो, सायद कसैले देखेन। आज यसै गरी तपाईँ केही माफियाहरू केही शक्ति केन्द्रको रिजार्टमा परेर आज बिहान मैले पढेको थिएँ, पूर्व सचिव अनिल अर्जुन कार्की, पूर्व सचिव अर्जुन कार्की भन्ने व्यक्तिलाई विद्युत प्राधिकरणको निर्देशक बनाउनको निमित्त तपाईँलाई केही माफियाहरूले, केही व्यापारीहरूले पैसा करोडौँ करोडौँ पैसा दिएका छन् रे। आज तपाईँले गरेका गलत निर्णयहरू कुलमान घिसिङले नमानेको कारणले तपाईँ आज अर्जुन कार्कीलाई त्यो विद्युत प्राधिकरणको निर्देशकमा राख्न पर्ने बाध्यताले गर्दा आज कुलमान घिसिङलाई संसारमै कहीँ नभएको एउटा व्यक्तिलाई पाँच पाँच पटक, त्यो पनि 2 महिनाको अन्तरालमा, यस्तो कहीँ देख्नु भएको छ? यस्तो विचित्रको नेपाल बनेको छ अहिले। दुःख लाग्छ, भन्न धेरै बाँकी छन्, यो सरकारले गरेका धेरै काम छन्। अब त डर पनि लाग्छ। तपाईँ हामीले पनि माइतीघरमा बेला बेलामा आन्दोलन देखिरहेका छौँ। अब त बोल्दा पनि साथीहरू चाहिँ बेला बेलामा सामाजिक सञ्जालमा बोल्यो भने सरकारले अलिकति तर्सिन्छ, डराउँछ, यसर्थ सामाजिक सञ्जालमा बोलौ भनेर भन्नुहुन्छ। तर अब त सामाजिक सञ्जालमा बोल्दा पनि डराउने अवस्था आयो। कतिखेर तपाईँले सामाजिक सञ्जालको स्ट्याटसकै आधारमा तपाईँको हातमा हतकडी लाग्नेछ त्यो पनि थाहा छैन। सामाजिक सञ्जाल विधेयकको होस् कि आफ्ना मान्छेलाई बचाउने अरू मान्छेलाई फसाउने होस्, या एउटा मान्छे जो मान्छे बेलुन बेच्छ, बेलुन बेचेको मान्छेलाई आज हिरासतको हतकडी हातमा हतकडी लगाइन्छ, तर देश बेच्ने मान्छेलाई के लगाइन्छ थाहा छ? यो छातीमा सांसदको लोगो लगाइन्छ। यस्तै देश छ आज बेलुन बेच्नेको हातमा हतकडी लगाउने, देश बेच्नेको छातीमा सांसदको लोगो लगाउने, बेलुन बेच्नेलाई आज हिरासतमा राखिन्छ, जेलमा राखिन्छ, देश बेच्नेलाई आज सांसद पद र मन्त्री परिषदमा राखिन्छ। हो, यस्तै विडम्बनाको देश बनेको छ। यस कारणले गर्दा तपाईँ हामी समग्र नागरिकहरू एकपटक उठ्न जरुरी छ, जुट्न जरुरी छ। केवल बोलेर मात्र होइन, स्ट्याटस राखेर मात्रै होइन, परिआएको खण्डमा यस्तै गरिकन ती थप्पडका आवाजहरू देशैभरि घुन्कने गरी हान्न सक्नुपर्छ। ती नेताहरूलाई त्रसित बनाउने किसिमको आन्दोलनको तयारी पनि गर्नुपर्छ। केवल माइती घरमा कराएर, माइती घरमा घोक्रो सुकाएर मात्र होइन। हामीलाई थाहा छ, हामी यो सुरुवात हो, बीजारोपण हो। यो आन्दोलन हामी आज भोलिबाट सुरुवात गरेका छौँ। भोलि के थाहा यो आन्दोलन गोलीमा पनि जान सक्छ। यसर्थ हेक्का रहोस्, यही नजिकै रहेको बालुवाटार, यही नजिकै रहेको संसद भवन, यही नजिकै रहेको सिंहदरबारभित्र बसेका पलेटी कसेर बसेका ती कपुत पात्रहरूलाई हामी यहीबाट चेतावनी दिन चाहन्छौँ, तिमीहरूको धेरै समय छैन। बरु तिमीहरूलाई एउटा राम्रो अवसर दिएका छन् ट्रम्पले अस्ति भर्खरै, 70 करोड ल्याऊ गोल्ड कार्ड पाऊ। हो, तपाईँकै क्याबिनेटका केही मन्त्रीहरू 70 करोड काण्डमा एकदमै चर्चित छन्। तिनै मान्छेहरूबाट 70 करोड माग्नुहोस्, ट्रम्पको देशमा जानुहोस्। यो देशमा तपाईँलाई बस्ने ठाउँ छैन, किनकि यो देश नेपाली नागरिकको देश हो। तपाईँ जस्ता देशभक्त, तपाईँ जस्ता कपुतको देश होइन। म फेरि पनि भन्न चाहन्छु, यदि कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरिन्छ भने दिपक खड्काज्यू तपाईँको गाला पड्कन सक्छ, होसियार रहनु होला। यसमा अन्तिममा म दुईटा नारा मात्र लाउँछु। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। हामीलाई टुकी मुनि बस्ने चाहना छँदै छैन, हामीलाई टुकी मुनि बस्ने चाहना छँदै छैन। हस्, धन्यवाद।